Welcome friend, आज हामी चाहिँ गोकर्णेश्वरको उत्तर बाहिनीभन्दा पछाडिपट्टिबाट चाहिँ जुन गोकर्णेश्वर मन्दिर तल रहेको उत्तर बाहिनी मन्दिरभन्दा पछाडिबाट चाहिँ हामीले चाहिँ जुन काशीको उत्तर गया पनि भनेर भनिन्छ त्यहाँभन्दा पछाडिबाट भिडियो बनाउन लागिरहेका छौँ है। यसो भिडियोहरू हेरिदिनुहोस् है। यसो पछाडि हामीले आयौँ, हेऱ्यौँ, हेर्दाखेरि पारिपट्टि यसो हेरेँ कति राम्रो हराभरा ठाउँ रहेछ क्या, टक्क उ लगाइराखेको चना अनि त्यस पछाडि गाजरहरू लगाइरहेको ठाउँ रहेछ। मलाई चाहिँ मनमाेहक भयो, त्यसले गर्दा मैले चाहिँ यो जति पनि भिडियोहरू जुम गरिहालेँ क्या। अनि यसो अब हेर्नु पऱ्यो के रहेछ पछाडिपट्टि भनेर यसो हेर्दै हेर्दै लागेको, यसो क्यामेरा घुमाएको अनि आफूले पनि यसो हेर्दा थियो। उतापट्टि गएको त यसो अगाडि कति राम्रो चौर के, कति सफा चौर रहेछ भनेर यसो हेरियो कि त्यो हेर्ने बित्तिकै यसो ओहो त्यो त जानुपर्छ जस्तो लाग्यो। अनि छेउमा यसो हेरेको भलिबल खेल्ने ठाउँ पनि रहेछ, नेट सेट टाँगेर छोडेको त्यत्तिकै रहेछ। अनि यसो हाम्रो दुईवटा साथी थियो पुछार भएका है, एउटा यता एउटा त्यता, अनि त्यसले पनि हाम्रो पछि पछि आइरहेको थियो। अनि मलाई चाहिँ जति गर्दा नि मेरो चाहिँ मनलै मानेन, नमानिसकेपछि म चाहिँ पछाडि त्यही चौरतिरै जाने निर्णय गरेँ। के रहेछ त अब हेर्नु त पऱ्यो भन्दा चौरतिर बिस्तारै बिस्तारै अगाडि बढेँ। यसो मुनितिर खोला हेरेको, खोला पनि त्यति धेरै भनौँ न उची रहेनछ, के अरे फोहोर चाहिँ रहेनछ। अनि यसो हेर्दै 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 कस्तो रहेछ भने यस छेउमा हेरेको ठ्याक्क भलिबल खेल्ने ठाउँ रहेछ। भित्र चाहिँ कति सफा, बाहिर चाहिँ कति फोहोर के, भित्र जति नै सफा बाहिर गर्दै नि देश त विदेशै हुन्थ्यो नि जस्तो लाग्यो यसो हेर्दाखेरि। भएन अब यो मात्रै गरेर भएन, अगाडि त जसरी पनि त्यो चौरमा जान्छु जान्छु भनेर म जानतिर भनेर लागेँ है। यसो जाने ठाउँ मलाई थाहा भएन त्यो के रहेछ भने मलाई थाहा पनि भएन कि यति बेरसम्म चाहिँ। अनि यसो पारिपट्टि हेरेको त दिदीहरू दुइटा हिँडिरहनु भएको थियो पारिपट्टि। अनि यसो हेर्दा गाउँ जस्तो जङ्गलको मुनि जस्तो सफा ठाउँ होइन रहेछ। अनि यसो आएर उसमा डिलमा चढेर खिचेर यसो जुम गरेर हेरेको त पुरा सफा चौर रहेछ, हक्की खेल्ने रहेछ क्या। अनि हक्की खेल्ने ठाउँ चाहिँ कति सफा रहेछ भनेर हेर्दै हेर्दै अनि यता विचार गर्दै फेरि पारिपट्टि फर्किएर फेरि हेरियो है, उताको र यताको हेर्दा के कति फरक रहेछ भनेर। अनि जुम गरेको थियो, जुम आउट गरिसकेपछि अब तैपनि हेर्नु त पऱ्यो भने फेरि फेरि घाम ठ्याक्क अस्ताउनु लागेको थियो, त अस्ताउनु लागेको घामलाई यसो नखिचिकन चित्तै बुझेन। अनि यसो खिच्यो, खिच्दाखेरि त यति राम्रो देखिएको थियो। अनि त्यो देखिसके खिच्दै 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 गइयो। अनि त्यहाँबाट फेरि यता क्यामेरा घुमाइयो, दायाँ बायाँ घुमाइसकेपछि एकपल्ट चाहिँ फेरि पारितिर हेरियो, यसो अगाडितिर हेरियो, हेरिसकेपछि अनि कस्तो रहेछ त भनेर यसो भाइ बहिनीहरू खेलेकै हेरियो। हेरिसकेपछि अब फर्किनु पऱ्यो भनेर फर्किँदै फर्किँदै हेर्दै हेर्दै पारिपट्टिबाट यसो बिस्तारै हेर्दै हेर्दै फर्कियो। फर्किसकेपछि त्यहाँ यसो दिदीहरू बसिरहनु भएको थियो। त्यहाँबाट फर्किँदै हेर्दै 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 के रहेछ त फेरि यस्तो राम्रो ठाउँमा ठाउँ पनि राम्रो बनाइदिए हुन्थ्यो भन्दै उहाँहरूको पशुपालन टहराहरू हेर्दै फर्क्यो। ठ्याक्क मन्दिरतिर हेऱ्यो, मन्दिरबाट फर्क्यौँ अब मन्दिरतिरबाट घरतिर। अनि घरतिर फर्किँदाखेरि चाहिँ बाटामा चाहिँ यसो माथितिर क्यामेरा घुमायो मन्दिरतिर। अनि घुमाउँदै घुमाउँदै अगाडिपट्टि गयो। अब अलिकति छिटो ढिलो हिँडेर भएन र छिटो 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 हिँड्दै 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 गयो। अब किनभने ढिलो हिँड्यो भने ऊ भइहाल्छ, घर पुगिँदैन। त्यहाँ छिटो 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 हिँड्दै हिँड्दै अलिक कुद्दै दौड्दै दौड्दै अगाडि गयो। अगाडि गइसकेपछि त्यहाँ यसो हेरेको भाइहरू चाहिँ क्रिकेट खेलिरहेको रहेछ। यी क्रिकेट खेल्ने चाहिँ को रहेछन् पार्टी भनेर यसो हेर्दाखेरि सबै बाहुनै बाहुन रहेछन्। बाहुन पनि हामी त नर्मल भाइहरू सम्झेका थियौँ, यिनीहरू रहेछन्। यसो टुपी हेर्दा पो थाहा भयो सबैको। अनि त्यसरी हेर्दै हेर्दै गएपछि क्रिकेट खेलेको त भाइहरू रोक्न बसेको, यता तरकारी लगाएको पारितिर वारितिर चारैतिर आँखा डुलाउँदै डुलाउँदै हिँड्यो। हिँडिसकेपछि यसो जङ्गलमा के रहेछ भनेर जङ्गल हेरियो। जङ्गलमा हुन त के हुन्थ्यो रुखबुट्टादेखि बाहेक। त्यहाँबाट अलि अगाडि हिँड्यो, त्यति हेरेर अलि अगाडि बिस्तारै बिस्तारै हिँड्यो। हिँडिसकेपछि उनीहरूको खेल हेर्दै हिँड्दै खेल हेर्दै हिँड्दै गऱ्यो। त्यहाँबाट भाइले कसेर बल फ्याँक्दा आफूतिरै आए जस्तो मलाई लाग्यो, तर मलाई लागेको मात्रै त्यस्तो रहेछ, उसले चाहिँ खेल्नको लागि कुदेको रहेछ। त्यहाँबाट फेरि कुद्दै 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 अगाडि गइयो। अगाडि गइसकेपछि त्यहाँबाट अब अगाडि घर जान हतार भइसक्यो थियो, बेलुकाको टाइम थियो। त्यहाँबाट हामी हिँड्दै हिँड्दै अगाडि गइसकेपछि अलिक पर रोडमा निस्किनु पर्ने थियो। बाटो अलिक कच्चा कच्चा थियो, गाउँको जस्तै थियो है। घर पनि अलिक पातला पातला रहेछन् अहिलेसम्म चाहिँ, अब पछि त अब त्यो नि घना बस्ती हुन्छ होला। अनि त्यो हेर्दै हेर्दै गइसकेपछि यसो हेरेको छेउमा बाइकमा साथीहरू नै आए जस्तो लाग्यो यसो हेर्दाखेरि है अगाडि। अनि त्यहाँबाट एकैछिन रोक्यौँ हामी, त्यहाँ के रहेछ कस्तो रोक्यौँ, पर अलिक ज्यादै धुलो उडाइराखेर चाहिँ केले यसरी धुलो उडाएछ भनेर हेरियो। अनि हेरिसकेपछि त्यहाँबाट बिस्तारै बिस्तारै अगाडि गइयो। हेर्दा ओहो जुम गरेर हेरेको त्यहाँ पुरा उ रहेछ, के अरे बाइकहरू सिकिराखेको, भलिबलहरू खेल्ने ठाउँ रहेछ। पारिपट्टि पनि सबै त्यो खोलामा तटबन्ध गरिरहनु भएको रहेछ। अब यी सबै कुरा हेर्दै यहाँ गइसकेपछि हामीहरू अनि अगाडि आयो, त्यही ठाउँ आयो। आइसकेपछि मलाई त गाउँ गाउँ जस्तो लाग्यो, भाइहरू खेल्ने, हामी पनि गाउँमा यसै गरी उफ्रिने खेल्ने हुँदाखेरि मलाई एउटै एउटै लाग्यो क्या। अनि त्यस्तै लाग्दै लाग्दै गइसकेपछि अब अगाडि गयो। अगाडि गएपछि यसो मुन्तिर हेरेको त पुरा टनेलहरू देख्यो क्या, सम्म ठाउँमा टनेलहरू तर्के। म यो काठमाडौँमा नि कसले चाहिँ यसरी टनेल लाछ भनेर एकपल्ट त्यहाँ गएर हेरियो टनेल, त्यो नि यति धेरै टनेल के, एउटा दुइटा मात्रै भयो नि हुँदैन, कति धेरै। अनि यसो त्यसलाई ज्यादा आँखा फाडी फाडी हेऱ्यो। अनि फारेर हिँड्दै हेर्दै हेर्दै गएपछि टनेलमा हेरेपछि कसले चाहिँ यो कति चाहिँ नाफा गर्ला यो लाएर अनुदान पायो कि व्यक्तिगत लगानीमा लगाउनु भयो कि उहाँले कुनमा चाहिँ यो टनेल लगाउनु भयो, मनमा सोध्दै सोध्दै घर फर्क्यौँ अन्तिममा।